सिताङ ब्रिज सुन्दाखेरि सिम्पल छ, सिताङ ब्रिज मात्रै सुन्छौँ नि, तर यति महत्त्व बोकेको ब्रिज हो। मैले अघि पनि भने, कता यसलाई चाहिँ एकदमै राम्रो फिनिसिङ हुनुपर्छ है सब। मैले दिपेन दाईलाई पनि भनेको छु, गोपाललाई भनेको छु, अघि तपाईँलाई पनि हल्का भने, यो भित्रको ढलाइ, यतातिरको यो फिनिसिङहरू, यहाँ यसको फिनिसिङहरू यति मजाले आउनुपर्छ। यहाँनिर शिलालेख आउँछ, त्यसको इतिहास आउँछ, यतापट्टिको फिनिसिङ उता। यो खालको बेन्च जम्मा 18वटा यहाँ हो। 5वटा चाहिँ तल त्यो गेटको अगाडिपट्टि तल यस्तो खालको त्यो अग्लो पोल छ नि, त्यो पोलको यतापट्टि छ नि खाली ठाउँ। 500 कतिवटा पो त।
ए, ल, अब भने चाहिँ मरिहटमा।
कमिलाले गुडमा चारो हाल्यो है।
अब होइन?
ल। अलरेडी यहाँ ठाउँ छ, गर्दाखेरि यो मेटल प्रिन्टेड हो, यसले मजाले अटाउँछ। गर्दाखेरि यसको सिधा पारेर यस्तोमा टाल्ने हामीले सल्लाह गरेको छौँ।
पछाडिको भागमा।
मेटल प्रिन्टेड मजा एउटा डेकोरेटेड खालको सो पनि दिन्छ।
हजुर।
गर्दा चिफ कोअर्डिनेटर हाम्रो, यो फन्ड रेजिङको चिफ कोअर्डिनेटर हो उहाँ, प्लस हाम्रो यो गोर्खा चौतारीको लागि एसिस्टेन्ट ट्रेजर पनि हुनुहुन्छ। जसले गर्दाखेरि मेरो एब्सेन्समा चाहिँ उहाँलाई मैले सबै जिम्माहरू दिइराखेर गएको छु।
यहाँको जिम्मेवारी दिइराख्नु भएको छ। एकाउन्टदेखि लिएर ग्राउन्डको वर्कहरू म कोसिस गर्नेछु कि साहबको पछाडि म यो काम पुरा जिम्मेवारीपूर्वक निभाउँछु भन्ने।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र केही दिनपछि नै भनौँ यो अपडेटको लागि म आइसकेको छु र सम्पूर्णलाई यो श्रम संस्कृति पार्कको यो सुन्दर दृश्य देखाउँदै गोर्खा चौतारी आरा धरानसम्म लानेछु। र यस्तो गर्मी छ है, टन्टलापुर घाम, घामसँगै सँगै यो हरियो परियो सँगै गुम्म परेको दिन है, गर्मी छ। धरानको कुराकानी गर्ने हो भने सबैतिर नै गर्मी छ होला भन्दै म बढेँ टिकट काउन्टर र घुम्न आउनेहरू आइ नै राख्नु भएको छ। गर्मी छ, गर्मी भए तापनि छाता ओढेर पनि आइराख्नु भएको छ होइन, सधैँ नै भिडभाडै छ श्रम संस्कृति पार्क भन्दै। अहिले यो टिकट घरसँगै यहाँ के हुँदैछ? नमस्कार। गर्मी गर्मी है तपाईँ।
आज त निकै गर्मी छ, लाइन पनि बनाउँदै हुनुहुन्छ कि?
ए, आज लाइन बन्दैछ। के छ अवस्था? आउँदै हुनुहुन्छ भिजिटरहरू? आउँदै हुनुहुन्छ है। ल, आइसक्नु भएको छ फेरि। ल, अहिले यहाँ भिजिटरहरू आइसक्नु भएको छ। टिकट घरबाट म हटिसकेको छु, उहाँहरूलाई छाडिदिएर ठाउँ भन्दै। यहाँभित्र के हुँदैछ, यो तार हामी देख्न सक्छौँ, यो बत्तीको तार जडानसँगै यहाँ बनाउने काम हुँदैछ होला। यो छरपष्ट तारले पनि देख्न सक्छौँ भने यहाँ चिटिक्क परेको सिलाम सागमा यो च्याब्रुङको अगाडि राखिएको छ र यो चाहिँ जाम गर्न बाँकी थियो, जाम पनि गरिएछ। यो चाहिँ विशेष गरी सुवर्ण नेम्बाङ दाजु, पुनेन्द्र मामा होइन, कर्ण लाबुङ, उहाँहरूको टिमले यसलाई राख्नुपर्छ भनेर केही समय अगाडि भन्नुभएको थियो। आज चाहिँ चिटिक्कले बसिसकेको छ है। यहाँ तपाईँहरूलाई अपडेट गरौँ। ल, अहिलेको अवस्था देखाउँदै जाउँ। फोटो खिचाउँदै हुनुहुन्छ होइन, भिजिटरहरू नै हुनुहुन्छ। टन्टलापुर घाम छ, यति गर्मी छ, तर पनि भिजिटरहरू रमाइराख्नु भएको छ। यो देख्दा चाहिँ हामीलाई यो भएको गर्मी पनि होइन शीतल नै महसुस हुन्छ। यो बाटोमा चाहिँ तार छरपष्ट नै छ। अहिले म यहाँ के हुँदैछ भनेर अवश्य पनि यहाँ जोड्ने नै छु। के काम गरिँदैछ होइन, यहाँ को को हुनुहुन्छ उहाँहरूसँग पनि जोडिनेछु, जानकारी दिनेछु भन्दै अगाडि बढ्दैछु। तातो, यति तातो है यो टन्टलापुर घाम देखेर पनि थाहा पाइसक्नु भएको छ असारको घाम अहिले। तर पनि यो चर्को घाममा पनि सबैजना व्यस्त हुनुहुन्छ आफ्नो काममा, आफ्नो होइन काम गर्दै। यो चिटिक्कको बाटोमा आइसकेका छौँ हामी। र अहिले चाहिँ यो मेयर हर्क साम्पाङको प्रतिमा, यहाँ पनि फोटो खिचाउन सकिनेछ। यहाँ फोटो पनि खिचाउँदै हुनुहुन्छ। अहिले चाहिँ यो ओपन भइसकेको छ भन्दै म अगाडि नै बढ्दैछु। गर्मीको कुरा नगरौँ है। र अहिले यहाँ गोर्खा चौतारी नजिकै आइसकेको छु। र पुनेन्द्र मामा अब केही समयको लागि आफ्नो कर्मथलो जाँदै हुनुहुन्छ, युके जाँदै हुनुहुन्छ र उहाँसँग पनि हामी जोडिनेछौँ। अब भोलि या पर्सि जाँदै हुनुहुन्छ होला। र पनि उहाँलाई यति धेरै चिन्ता छ होइन, यहाँको काम कसरी अब गर्नुहुनेछ भन्ने चिन्तासँगै यो गाेर्खा चाैतारी प्रवेशद्वार अगाडिको यो दृश्य, शिला राख्नको लागि ठाउँ तयार भइसकेको छ। अब हामी यहाँ भित्र जानेछौँ, भित्रको काम के हुँदैछ, घाम पानीले केही गर्दैन भने जस्तै होइन। वाउ, ल गाेर्खा चाैतारीभित्र। नमस्कार मामा, सेवा।
ल यहाँ हाम्रो लिया दिया हुँदैछ,
के हुँदैछ, के हुँदैछ मामा?
लिया दिया।
लिया दिया, अब
सबलाई सबै टाउको दुखाइराखेर
जिम्मा जाँदै हुनुहुन्छ है?
जाँदैछु।
साहबले सबै मलाई जिम्मेवारी दिएर जानुहुँदैछ।
ओहो ल,
अलिअलि भारी बोकाउँदैछु उहाँलाई।
हो हो, अब बाँकी भएको होइन भारी चाहिँ
अब सकाउनुको लागि गर्दाखेरि हर हिसाबदेखि लिएर कामहरू सबै कता के छ कसो छ भनेर।
रयल प्लान चाहिँ
हो हो
अब काम पनि लगभग अब यो टालटुलहरू निकै सकियो, अब तल फाइनल मात्रै छ, यहाँ एउटा पल्ला बाँकी रह्यो, नत्र सकिन्थ्यो। अब यो माथिको यो कङ्क्रिट बेन्चको यसको त्यो शिलालेखहरू आउन बाँकी छ है सर, तिनीहरू टाल्न बाँकी छ। यता मुनिको लगभग सक्यो, अब यिनीहरूलाई बेन्चहरूलाई मिलाउनु मात्रै बाँकी छ। अनि मेन चाहिँ अब महिला सम्मान चौतारी 3टाको शिलालेख, अनि यो मेजर डोनर्सहरूको शिलालेख, माथि केडिएम यो केडिएम चौतारी, Labung view point, Sitang bridge, OP post, उहाँको शिलालेख लेखिसकेको छ, अब टाल्न मात्रै बाँकी छ।
बाँकी छ।
गर्दाखेरि माथि यो टोइलेटको अघि भनिहालेँ, गर्दाखेरि त्यसो छ। हजुर,
अब समग्रमा काम पनि धेरै नै सकिसकिएको छ होइन।
काम धेरै नै सक्यो, अब चाहिँ एकदम फाइनल टच मात्रै।
अब छिटपुट
अनि त्यसमा पनि लगभग लगभग मेजर पेमेन्टहरू सबै मिलाएर मैले साहबलाई दिएको छु। उहाँले चाहिँ हाम्रो गोपाल सरसँग लिएज गर्दै जुन बेला चाहिन्छ त्यतिखेर पेमेन्ट गर्दै काम हेर्दै उहाँले दिँदै जानुहुन्छ। अहिले त्यसरी नै हामी यहाँ ग्राउन्डमा हेर्दैछौँ।
अब चाहिँ अबको दिनमा चाहिँ पुनेन्द्र मामालाई सोध्नुपर्ने कुराहरू चाहिँ यता मामालाई सोध्नु पर्यो होइन त, अपडेट लिनलाई।
हजुर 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 हजुर, साह्रै साह्रै उहाँलाई अब केही गरी पनि सर आएन भने मात्रै मलाई अब सम्पर्क गर्दा हुन्छ। तर उता अब युके र यहाँको अलिक टाइम नमिल्ने हुनाले तपाईँहरूलाई चाहिएको बेला मसँग कन्ट्याक्टमा हुनसक्छ, तर मेसेजहरू छाडिराख्दाखेरि हुन्छ। गर्दाखेरि म्याक्सिमम् चाहिँ अब चाहिँ उहाँलाई। हजुर
निकै ठुलो जिम्मेवारी होइन हस्तान्तरण गरेर अब आफ्नो कर्मथलो होइन त मामा जाँदै हुनुहुन्छ
हजुर, जो कर्मथलो भनौँ कि के खै के भनौँ न, केटाकेटीहरूले गर्दाखेरि मात्रै 2 महिनाको लागि।
छोटो।
हो हो, हुन्छ,
र अब 2 महिनामा त आउँदा कामहरू लगभग
सबै सकिएको हुन्छ, 2 महिना पनि लाग्दैन होला।
हो हो
यसो हेर्दाखेरि अबको झन्डै 15-20 दिनमा त लगभग सबै सकिन्छ होला।
हो।
हेरौँ अब सकिनुपर्ने।
हजुर, हो हो हजुर। यिनीहरूलाई यसो सक्ने बित्तिकै दुई गरेर ठाउँ ठाउँमा राख्नु मजा आउने।
अहिले चाहिँ मामाहरूसँगै म पनि जाँदैछु, यहाँको अपडेट होइन, सँगै हस्तान्तरण गर्ने कार्यक्रम, जिम्मेवारी अघि नै भनिसक्नु भएको छ।
यसको सिधा यहाँ राख्नु है सर। उता पछि राख्दाखेरि तपाईँले याद गर्नुहोस् है, मेटल प्रिन्टेड हो, त्यो भिसी साहबको जस्तै मेटल प्रिन्ट आउँछ।
त्यस्तै
अनि यसको सिधा पारेर हो यस्तो यस्तो तरिकाले राख्नु।
सिधा सेन्टर
सेन्टर गर्दाखेरि 1 2 3 4 5 6 7 8 सरिएन यो
अहिले यहाँ भिजिटरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अलिकति डिस्टर्ब गर्दै हामी जाँदैछौँ। यहाँ काम देखाउँदै हुनुहुन्छ पुनेन्द्र मामाले यता मामालाई। अबको दिनमा चाहिँ हामीले यहाँको अपडेटहरू लिनु पर्यो भने चाहिँ पुनेन्द्र मामा केही समयलाई युके जाँदै हुनुहुन्छ होइन, त्यसले गर्दा चाहिँ यता मामासँग लिनुपर्ने हुन्छ है।
सबै विवरण यसले लेखेर गोपाललाई गोपाल सरले आफै लेखेर टाल्नुहुन्छ, तर टाल्ने बेलामा चाहिँ तपाईँले अलिकति कन्ट्रोल गर्नु, पक्का सेन्टर हुनु पर्यो। अनि यहाँनिर मेरो चाहिँ यहाँ छ है सर, पछि फेरि मेरो अन्त्य लगाएर टालिदिनुहुन्छ र फर्केर आउँदा खोज्दाको हैरान हुन्छ। यो चाहिँ मेरो है सर, मेरो
हजुर।
ए यता चाहिँ पुनेन्द्र मामाको यो दाताहरूको नाम चाहिँ कसरी मामा भन्नुभयो, अहिले भर्खरै देखाउँदै हुनुहुन्थ्यो है, कसरी राख्ने अब?
चाहिँ आउनु पर्यो, यो चाहिँ मेरो। यो हामीले पहिला चाहिँ यसमा राख्ने कि भन्ने प्लान थियो, तर यो चाहिँ अलिकति दाताहरूको नाममाथि बस्नु अलिकति राम्रो देख्दैन हो, जसले गर्दाखेरि अलरेडी यहाँ ठाउँ छ।
सजिलो भएन।
गर्दाखेरि यो मेटल प्रिन्टेड हो, यसले मजाले अटाउँछ गर्दाखेरि यसको सिधा पारेर यस्तोमा टाल्ने हामीले सल्लाह गरेको छौँ।
ओहो पछाडिको भागमा।
मेटल प्रिन्टेड मजा एउटा डेकोरेटेड खालको सोप पनि दिन्छ।
हजुर।
गर्दा राम्रो छ, ठिक्क मिल्छ।
एकदम राम्रो पनि छ नि त्यो।
यो मेरो, यो चाहिँ हाम्रो टुआरजारको जिएम साहब हाम्रो हर्कराज राई साहबको हो। अनि अरू चाहिँ सबै आफ्नो एलोकेसन छ उहाँको है सर।
जहाँ जहाँ मिल्छ। यो चाहिँ आफ्नो जहाँ राखे नै हुने रहेछ, किनभने एउटै साइज त हो, मान्छेले जहाँ राखे नै हुने।
हो, एउटै साइज हो। 22वटा यो हो। अब यो मुनिको यो खालको बेन्च चाहिँ जम्मा 24वटा, 24वटामा यहाँ मुनि 1 2 3 4 5 6 7 8, यहाँ मुनि 16वटा हो, यतापट्टि 16 उतापट्टि 16।
24वटा
अनि यो प्रत्येक कर्नरमा दुईवटा, 17 18 19 20 21 22 23 24 हो, त्यसरी राख्नु पर्यो। कता कोही कोहीले चाहिँ मेरो यहीँ हुनुपर्छ भनेर भन्नुभएको छ। जस्तै हाम्रो सिङ्गापुरको गङ्गा बहिनीहरूको चाहिँ सिङ्गापुरको यो एउटै मात्रै भएको हुनाले उहाँको दुईवटा बेन्च, एउटा यतापट्टि एउटा उतापट्टि, किनभने त्यो सिङ्गापुरको यताको पनि उतापट्टि सिङ्गापुरको हो नि।
त्यहाँ सिधा हुनु पऱ्यो एउटा
कता एउटा यहाँनिर एउटा उतापट्टि हाम्रो शान्ता भाइलाई थाहा छ है, अस्ति मैले देखाएको पनि छु। त्यहाँ राखेर बाँकी हाम्रो सुवर्ण सरले यहाँ रोज्नु भएको छ, हाम्रो क्याप्टेन पूर्ण साहबको लेखेर आउनु बाँकी छ, उहाँको उता यतापट्टि राखिदिनुहोस्। यहाँनिर सुवर्ण सरले त्यहाँ माग्नुभएको छ।
यो फिक्स हो नि यो त,
फिक्स हो यिनीहरू त,
जस्तो यो त्यसलाई पछि फेरि फिक्स गर्ने हो,
यता ल्याएपछि फिक्स गर्ने हो, ऊ दिपकले गरिदिन्छ।
तल तल फिक्स गर्ने।
त्यो चाहिँ तान्नु नमिल्ने गरी गर्दा यो दुईवटाको बिचमा सुवर्ण सरको त्यहाँ, क्याप्टेन पूर्ण साहबको यहाँ, त्यसपछि त्यहाँ चाहिँ त्यो सिङ्गापुर हो यो 6 र 7को बिचमा, 6 र फर्स्ट सेकेन्डको बिचमा सुवर्ण सरको, अनि 6 र 7को बिचमा हाम्रो पूर्ण सरको, त्यसपछि अरू यसरी मिलाएर राख्नुहोस्।
यो दोस्रो खानामा पूर्ण साहबको 6 0 त्यतापट्टि
ऊ त्यो सिङ्गापुरको ब्याजदेखि यतापट्टि र त्यो सिङ्गापुरको उतापट्टिको पनि सिङ्गापुरको ब्याज नै हो है, यतापट्टि हो। त्यहाँ चाहिँ सिङ्गापुरको दुईवटा बेन्च छ, गङ्गा बहिनीको दाजुहरूको सिङ्गापुरको त्यति नै हो, कता त्यहाँ दुई ठाउँमा राखिदिनुहोस्, बाँकी चाहिँ अब मिलाएर राखिदिनुहोस् इन्डियाको ब्रिटिसको। अब यता प्रत्येकमा दुई दुईवटा। अनि गमला यो तरिकाले, यो चाहिँ मैले स्याम्पल राखिसकेको है साहब। पछि गएर यहाँ चाहिँ एउटा गमला यो जम्मा तिनवटा गमला, त्यहाँ एउटा, यहाँ एउटा, उता कुनामा एउटा हो।
ल, यो कर्नर गार्डन कसरी राख्ने भन्ने बारे।
यहाँको लागि यो छ। अब यहाँको लगभग अब यो टाली सकियो। अनि अब एउटा दुईवटा त्यो स्पेलिङहरू मिस्टेक भएकोहरू चाहिँ मैले खेम साहबलाई भनेको छु, यहाँ टालिसकेर उहाँले आएर हेर्नु भएपछि त्यसले हुन्छ।
यो आएर यहाँ गर्नु बाँकी रहेछ।
यति दुईवटा राखेपछि त भयो, केटाकेटी छिर्दैन होला।
ल, अहिले चाहिँ हामी फेरि यहाँ बाहिर मामाले जानकारी दिँदै हुनुहुन्छ।
दिपेन दाईसँग एकचोटि बुझ्नुहोस् पछि गएर फिनिसिङ कस्तो हुन्छ भनेर।
यो बाटोको काम सम्पन्न हो मामा?
ल हजुर, अब लगभग हामीले यति भएपछि चाहिँ नानीहरू छिर्दैन होला। यहाँ यता पनि बस्छ नि बाबु, यता बस्छ नि, त्यहाँ बस्छ, त्यहाँ बस्छ, अनि यता बस्छ, दुई लाइन हो। त्यति भएपछि त नानीहरू छिर्दैन। यति व्हिलचेयर
यो बाटो चाहिँ के मामा अब सोधिहालौँ, यो दुईटा बाटो छ होइन, अब प्राय यो कसरी यो प्रयोग गर्ने?
हजुर
अब उता पनि छ, तर अब यो धेरैलाई त यहाँ नजिक सहज भयो नि होइन मामा?
आएर धरानको लागि कता अब यताबाट आउनु हुनेहरूको लागि त यही नै सजिलो हुन्छ।
हजुर।
अब माथिबाट आउनेहरूको लागि अनि खास यो चाहिँ अब यताबाट पसेर माथिबाट निक्लेर यता घुम्नुलाई सजिलो, जताबाट पसे पनि सजिलो। अब यो चाहिँ बाटो पहिल्यै थियो, तर यो हामीले यताको यो बाटो बनाउँदाखेरि यो अलिक डिस्टर्ब भएको हुनाले हामीले पहिला नै प्लान गरेको थियौँ। यो चाहिँ पछि हाम्रो बनिसकेपछि राम्रै तरिकाले व्यवस्थित तरिकाले बनाउँ भनेर हामी सल्लाह गरेकै हो। र यसमा सुरुमा चाहिँ स्टेपवाला बनाउने कि भनेर पनि प्लान गरियो, तर पछि गएर कतै यता पनि व्हिलचेयर फ्रेन्डली हुन्छ कि भनेर हामीले एकैचोटि यो खालको बनाएको।
हो।
हजुर, व्हिलचेयर मिल्छ यसमा, अनि चिप्लिँदैन पनि, हामीले त्यही तरिकाले बनाएको छौँ।
अहिले चाहिँ यो व्हिल चेयर जाने बाटो
यो चाहिँ व्हिलचेयर फ्रेन्डली हो।
ल सकेसम्म चाहिँ अब यहाँ होइन व्हिल चेयरमा आउनु हुनेहरूलाई चाहिँ यो ओपन होइन,
हजुर, मिल्यो मिल्यो। तर उताभित्र गएपछि पो त्यति अब व्हिलचेयरको लागि सबै एक्सेस त छैन, तर बोक्दै बोक्दै लानु मिल्छ। तर यता माथिबाट हेर्नु र तल गएर हेर्नुमा फरक हुन्छ नि उहाँहरूलाई पनि।
यता टाढैबाट हेर्न पनि मिल्यो। हो हो हो।
जस्तै अस्ति हाम्रोमा यहाँ एउटा केस भयो, हामीले व्हिलचेयर चाहिँ यहाँ यो नम्बरी हटसम्म मात्रै ल्याउने कि भनेर त्यहाँसम्म मात्रै बनायौँ।
हजुर।
तर एकजना आमा चाहिँ ऊ त्यो यता यो सिङ्गापुरको महिला सम्मान चौतारीको छेउसम्म बोकी मागेर यता फर्केर चाहिँ बिचरा रुँदै हेरिबस्नु भएछ क्या।
हो, जानुभयो। हजुर।
त्यसो भएको हुनाले होइन सबैतिर बनाउँ भनेर अहिले सबैतिर व्हिलचेयर एक्सेस बनायौँ हामीले।
अहिले त्यही कारणले गर्दा हामी गोर्खा चौतारीभित्र होइन यो गार्डन भयो।
हजुर, हो हो, अब चाहिँ समस्या छैन।
हजुर।
माथि जानु चाहिँ सम्भव भएन, तर यहाँबाट सबै देख्न पाइयो।
हो हो। हजुर।
गर्दाखेरि यहाँ वरिपरि चाहिँ व्हिलचेयर एक्सेस भयो।
ल।
अनि यहाँनिर चाहिँ एउटा अहिले हाम्रो प्लान के हुँदैछ भन्दाखेरि
हजुर।
हाम्रो भुपू लाउरे, उहाँ युकेमा हुनुहुन्छ, उहाँले चाहिँ रिटायर पछि एउटा गोर्खा वाच व्यवसाय सुरु गर्नुभयो।
गर्नु।
त्यो चाहिँ एकदमै अहिले फेमस छ र उहाँले चाहिँ अहिले लास्टमा आएर इन्ट्रेस्ट गर्नुभयो यहाँ एउटा गोर्खा वाच राख्ने। र उहाँले अब हामीले भने जस्तो गर्नुहुन्छ भनेदेखि अब अहिले उहाँलाई नै हामीले प्लानहरू दिँदैछौँ। अहिले गोपाल सरले डिजाइन गर्दै हुनुहुन्छ। यो माथिल्लोपट्टि यो जुन चाहिँ स्ट्यान्डको माथि साह्रै धेरै हाइटमा हुँदैन, त्यहाँनिर राखेर तिनतिरबाट देखिने घडी त्यहाँ रहन्छ।
हजुर। ओहो,
एउटा नयाँ प्लान, तर त्यो हाम्रो खर्चमा होइन, उहाँकै खर्चमा।
एकजना दाता होइन त?
हो हो, उहाँको शिलालेख राखिदिन्छौँ र उहाँको नाममा यहाँनिर भन्छ एउटा नयाँ थपिएको चाहिँ।
हजुर।
अरू चाहिँ त्यही प्लान अनुसार नै हो गर्दाखेरि अरू केही थपिएको छैन अब चाहिँ।
ओहो, ल एकदमै यहाँ त सोचे भन्दा कति धेरै हजुर आइरहेको छ होइन मामा?
हजुर हजुर, अन्तिममा धेरै कुराहरू त्यस मेकअप राम्रो भएर आउँदैछ। हो हो।
ल जाउँ।
र अब हामीले यिनीहरू सबै हरियो झार लाउँछौँ।
हो।
यिनीहरू सबैमा त्यो जुन चाहिँ यो क्रिकेट ग्रासको हरियो झार, अब ऊ साहबलाई थाहा छ, उहाँले यो बिहिबार बिहिबारको श्रम।
हजुर।
भोलि पनि हाम्रो एउटा टिम आउनुहुन्छ, उहाँहरूको लागि 4 बोरा झार बन्दोबस्त भइसक्यो।
हजुर।
यताबाट जहाँ जहाँ यो ठाउँ छ, माथिल्लो भित्ता यो भित्ता सबै हरियो राख्ने हो। अब
ग्रिन।
पछि यो झारपात होइन, पक्का हरियो घाँस।
ओहो, ल अब हामी यहाँ जाँदैछौँ, आएर धरान मासतिरपट्टि छौँ। आएर धरानको अवस्थाबारे पनि कुराकानी गऱ्यौँ।
यो के को पो सर?
बाटोघाटो
तलबाट यहाँबाट तल लाइन गएको थियो नि, हो त्यसको।
ए अब त्यो माथिको तान्द्राङ तुन्द्रुङ हट्छ। लो धन्यवाद सर।
ग्राउन्ड हो, ग्राउन्ड।
हजुर, गर्दाखेरि अहिले जुन पहिला नगरपालिकाले लगाएको यो माथि माथि आएको तारहरू हटाएर चाहिँ सबै यता व्यवस्थित तरिकाले अन्डरग्राउन्ड।
हजुर। हो हो। हजुर।
अनि यो के भन्छ सिसिटिभी र नेटको चाहिँ ग्राउन्डभित्र लाउनु मिल्दैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, यो कसरी मिलाउँदैछौँ सर? ए हुन्छ हुन्छ, बत्तीको मात्रै।
अहिले हामी यो बत्तीको मात्रै होइन त?
ल
ओहो, ल स्पिकरको पनि यस्तो व्यवस्थित गरिँदैछ। यो जतासुकै टाँगेको यो तारलाई व्यवस्थित गर्ने काम सँगै यहाँ पुनेन्द्र मामालाई नै फलो गरौँ।
अनि साहब पछि उहाँहरूको यो सबै काम सकिएपछि यहाँ थोरै अलिकति त्यो मिक्स के केहरू लगाएर यति यतिसम्म पुर्नु लगाइदिनुहोस् है सर। यो साह्रै खाडल भयो, केटाकेटी ठोकिएर लड्छ गर्दा यतापट्टि त भएको छ, यहाँ चाहिँ अलिकति यहाँसम्म पुरिने, केटाकेटी यो हिँड्दाखेरि उछिटेर नलड्ने खालको यो बनाउनु आउँछ।
हो हो, निस्किँदा होइन जाँदा।
हजुर यो ठिकै छ।
ल अहिले चाहिँ अनुगमन पनि हुँदैछ, सँगै यहाँ काम हस्तान्तरण पनि हुँदैछ है।
ओहो सर ठिकै हुनुहुन्छ यता?
अबको जिम्मेवारी यता मामाले सम्हाल्दै हुनुहुन्छ होइन।
यो हाम्रो सामान हामी अहिले भर्खर कुरा होइन, हाम्रो कुरा भइसक्यो। म यतै भएर यहाँ सरलाई देखाउँदैछु। अच्छा ठिक छ, हुन्छ हुन्छ।
ल अहिले यसरी काम गर्दै हुनुहुँदो रहेछ। नमस्कार दाजु।
अहिले हाम्रो यो हो कि सर? यो हाम्रो सामान कता यो चाहिँ हामीले पर स्टोरमा लगिराखौँ, अहिले नै पो लगौँ हो कि त सकिन्छ होइन?
स्टोर दुईजना सक्नुहुन्छ मामा? सकिन्छ
यही मात्रै त हो नि टार्जन सर, यही मात्रै हो नि हाम्रो।
यता?
यो मात्रै हो। ल
ए ल अहिले नै अब लाँदै हुनुहुन्छ होइन त?
ल सर, त्यसो गर्दा तपाईँलाई पनि फिजिकल्ली थाहा हुन्छ।
हो हो।
ल लग्यौँ है सर। अब त्यो खाली गरिदिनु, मुनिबाट जाउँ, मुनिबाट एकछिन यसो गरौँ सर।
मुनिको सामानहरू पनि अब।
आइटे
टार्जन दाईलाई सहयोग माग्दा हुन्थ्यो नि मामा। टार्जन दाई सहयोग गर्दा सकियो?
भयो, पर्दैन पर्दैन। ल होइन पर्दैन,
अलिक भारी। ए सकियो?
एक क्विन्टल त बोकिन्छ भने यो नठेकेर।
दुईजनालाई यो भारी कम भयो होइन मामा?
कम मुनि लैजाउँ।
अफिस हो
ए के अरे हिरा मोतीहरू पो ल्याइयो त झा मारेर।
कोसेली।
ल
ल अहिले आफ्नै यो ठाउँमा ल्याएर राख्दै हुनुहुन्छ। अब यसलाई चाहिँ यति धेरै भारी मामा यो क्याप।
थुप्रो छ नि, 500 कतिवटा पो त।
ए ल अब भने चाहिँ अम्बरी हटमा
ल कमिलाले गुडमा चारो हाल्यो है।
अब होइन।
ल
ल ओहो, यहाँ कहिले मामा यति राम्रो कहिले रेडी गर्नुभएको यस्तो राम्रो?
ल अस्ति रेडी गरेको तर उल्टो बनाएँ नि।
ए यो ढोका होइन?
यता कुनामा राख्नु छ।
ल अब त यहाँ त सामान
यो सबै क्याब भयो नि होइन?
हजुर, त्यो मुनि ओछ्याउनु त छ एकछिन, खोइ त यिनीहरूले।
चिसो नहोस्।
हजुर,
ल उसको ठाउँ आइपुग्यो।
लु सर, यो चाबी चाहिँ तपाईँले राख्नुहोस् है। ल
यो चाहिँ
यो बारे पनि थोरै भनौँ न मामा।
ल, यो चाहिँ हाम्रो यहाँ मुनि अन्डरग्राउन्डमा दुईवटा भएकोमा यता यो चाहिँ हाम्रो अब डे टु डे पछि अफिस हो, केयरर इन्फर्मेसन रुम हो।
हजुर,
यो चाहिँ हाम्रो तिनवटा सर्भिसको लागि कमान्ड पोस्ट, पछि यहाँ एउटा टेबल राखिन्छ अनि तिनवटा कुर्सी राखिन्छ इन्डिया, ब्रिटिस, सिङ्गापुरको लागि।
इन्फर्मेसन रुम। हजुर,
अनि यता यो चाहिँ फोटो म्युजियम, यो त अस्ति पनि तपाईँलाई थाहा छ गर्दाखेरि अहिले यो सेटअप मात्रै हुँदैछ, अब टाल्न बाँकी छ।
हो यता त
हजुर, र अहिले यो चाहिँ लगभग लगभग हामीले अब रेडी भयो।
ल तयारै भइसक्यो है।
यो पनि यो कमान्ड पोस्टको लागि पनि पछि हाम्रो टेबल कुर्सी अलरेडी छ, पछि त्यही ल्याउँदा हुन्छ सर। यो चाबी चाहिँ तपाईँ लगाउनु सर।
यो सामान कसको फेरि? यो सामान
यसलाई यता निकालौँ न।
यसमा के कति छ, के इन्चार्ज यसको चाहिँ?
हो हो, यता राख्नु न।
यसको हिसाब किताब के छ केपको?
त्यो हाम्रो कर्ण सरकोमा छ है।
1500को भयो।
कर्ण सरकोमा छ उहाँले। अनि मैले त्यो बजेट प्लानमा हेर्नुहोस्, अहिलेसम्म कतिवटा बेचियो र पैसा कति आएको छ भनेर त्यहाँ हालेको छु। गर्दाखेरि एउटा बराबर 400 हो के अरे, प्रत्येक टोपीको 400 रुपियाँ लिएर त्यसलाई चाहिँ क्यास तपाईँहरूले उसमा राख्दै जानुहोस्। ल बस।
ल
र यो चाहिँ बनाउनु लाउनु पर्छ है सर, एक दिनमा सकाउँछ होला, त्यो भित्र खोल्ने खालको बनाउनु पर्यो।
ढोका।
यो त हेल्थ एन्ड सेफ्टीको लागि राम्रो भएन।
ए अहिले बाहिर, हजुर बाहिर,
यो त अब बाहिर खोलेर खुल्ला पारेर बस्नु पर्यो भित्रको मान्छे, अनि यहाँ बस्ने मान्छेलाई पुरा अनुहारमा हिर्काउँछ नि यसले, होइन? अनि भरे
कि त यस्तो सर्ट तान्ने हुनुपर्थ्यो,
हो सार्ने पनि हुन्थ्यो।
त्यो पनि ठिक छ, त्यो पनि ठिक छ।
त्यो भने त्यस्तो हुन्थ्यो होइन। त्यो कसरी सजिलो हुन्छ?
अब के भन्नुहोस् भने यो यता लाने बनाउनु सजिलो कि सार्ने ठिक छ, त्यो बनाउनुहोस्।
यता सर्ट राखेर यहाँसम्म आउँछ, यता
भित्र ठाउँ छ नि त, खोल्नुहोस् त सर, यो भित्र ठाउँ छ जस्तो लाग्यो।
हुन्छ, हुन्छ, ठाउँ त हुन्छ, ठाउँ हुन्छ।
त्यो बनाउनुहोस्। तर यो चाहिँ टोटल्ली फेल हेल्थ एन्ड सेफ्टीको लागि।
ल अब हामी फेरि बाहिर, यति धेरै काम भइसकेको रहेछ है।
हजुर, अच्छा,
ओहो
जिम्मेवारी माथि खतरा हुन्छ नि, जिम्मेवारी निभाउनुपर्छ।
है, जिम्मेवारी त थोरा छैन त है,
नाम मात्रै हुँदैन, काम पनि हुनु पऱ्यो।
गाह्रो छ
जिम्मेवारी लिएपछि काम पुरा हुनु पऱ्यो।
हो नि। ल अब हामी यहाँ जाँदैछौँ अझै यति धेरै काम है सम्हालेर अघि बढ्नु भएको थियो
अब
र यति धेरै काम सकि पनि सक्नु भएको छ।
यहाँ चाहिँ जब यो सकिएपछि यो खालको बेन्च जम्मा 18वटा यहाँ हो,
यहाँ 18वटा यहाँ
5वटा चाहिँ तल त्यो गेटको अगाडिपट्टि तल यस्तो खालको त्यो अग्लो पोल छ नि, त्यो पोलको यतापट्टि छ नि खाली ठाउँ, लहरै तिनवटा साइड साइडमा एउटा एउटा 5वटा त्यहाँ जान्छ।
तल्लोपट्टि ठुलो ठुलो फेसमा
अनि त्यहाँ जाने बेन्च चाहिँ कुन कुन त्यहाँ जान्छ भनेर सुवर्ण सरसँग लिङ्क गर्नुहोस्, किनभने युकेको टोलीले त्यता मन पराएको छ।
सुवर्ण
बाँकीको चाहिँ यहीँ राख्नुहोस्। अनि पछि यो इस्टाब्लिस भइसकेपछि यो बेन्चलाई चाहिँ दुई लाइनमा 9-9वटा लाइन लेयर गरेर यसरी राखिदिनु भने तिनतिरबाट हिँड्नु मिल्छ, बिचमा हिँड्नु मिल्छ, साइडमा हिँड्नु मिल्छ, यता साइडमा हिँड्नु मिल्छ, उता साइडपट्टि फर्काएर स्टेजपट्टि फर्काएर राख्नुहोस्, चटकचुटुक मजाले सफा गरेर। अब यो स्टोरहरू सबै निक्लेर गएपछि त्यसो गर्दाखेरि आउँदा जाँदा बस्नु मिल्यो, प्रोग्रामहरू गर्दा चलाउनु मिल्यो होइन। त्यो छ हिसाब यहाँको लागि चाहिँ त्यसरी मिलाउनुहोस्। अनि पछि यो स्टेजको लागि चाहिँ हामीले पछि नियरेस्ट डेटमा त्यो त म फर्केर आएर नै भ्याउँछ। अलिकति 10-12वटा बेन्च र एउटा दुईवटा जस्तो टेबल किनेर त्यसलाई चाहिँ मुनि लगिराख्ने अनि चाहिएको बेला चलाउने।
जरुरत पर्दाखेरि निकाल्ने।
त्यो छ सर यहाँको लागि है सर। ल यहाँको त्यो भयो। अनि यहाँनिर तपाईँले यो यसमा स्पेलिङहरू मिस्टेक भएको छ।
यहाँ कुछ भएको छ त्यस्तो
तपाईँलाई एक्जाम्पल यो सिरियल नम्बर 68मा ए 63मा हेर्नु हो नि, यता यो सिपिएल हुनुपर्नेमा सिएफएल भयो नि, त्यो एफलाई चाहिँ पी बनाइदिनु पर्यो।
देखेको 62
त्यस्तो कुराहरू चाहिँ यहीँ आएर बनाउनु सक्छ।
सिएफएल दुईवटा तिनवटा पो भएको छ, तिनीहरूलाई
हो हो, सिएफएल हो
सिपिएल बनाइदिनु पर्यो।
62, 63 दुइटै
तर अब जसको चाहिँ सेन्टेन्सै बिग्रेको छ भने त समस्या छ, तर त्यस्तो त नहोला, एउटा दुईवटा त्यस्तोहरू भएको छ। जस्तै यहाँ कहाँ पनि पो
सानो सानो चाहिँ मिलाउनु पर्छ। एउटा नम्बर छैन त्यहाँ,
एक्जाम्पल यो कहाँ पो आरजिआर
एउटा नम्बरै छैन, एउटा फिगर छैन एउटा।
हो, यस्तोहरूमा क्या जिआरमा पिआरहरू भएको छ, कता आर हुनुपर्नेमा पी भएको छ, त्यसलाई त अब सच्याउनु सकियो नि। हो त्यस्तोहरू चाहिँ खेम साहबलाई मैले भनेको छु, हजुरले पछि यो शिलालेखहरू आइसकेपछि उहाँलाई ल्याएर एकचोटि देखाउनुहोस्। यो शिलालेखमा त केही गरे पनि पर्फेक्ट नसकिँदो रहेछ।
है, यति धेरै।
यताबाट हामीले 100% चेक गरेर दिन्छ, उता त्यो डिजाइनमा तल र माथि हुँदो रहेछ, अनि उता ड्राफ्ट गरिदिँदा एकातिर फेरि।
हजुर,
कार्बन लगाएर लेखिदिँदाखेरि हातले नै मेटाइदिएको छ कि
हो हो,
ओहो, काम हुँदै जाने मेट्दै जाने
भरे त्यस्तो पनि
अब यहाँ ढोका लाग्न बाँकी छ है, यहाँ ढोका लाग्दैन, यहाँ चाहिँ ढोका लाग्छ, किनभने त्यो लेडिज हो, यो जेन्ट्स हो।
है।
अनि हजुर, अनि यहाँनिर चाहिँ एउटा के बनाउनु पर्ने छ भने यहाँ उता माथिदेखि नै हाइटबाट यसरी ल्यायो, यसलाई यसरी उठायो, यसरी उठाएर यहाँसम्म ल्याएपछि यताको यो प्राइभेसी छेकियो।
त्यहाँ एउटा मात्रै ढोका लाग्ने, अलि हाइट बनाउने देख्दैन,
अहिले त सबै छ्याङ्गै देखियो, यताबाट त झन् छ्याङ्गै देखियो।
हो हो हो
गर्दा त्यो प्लान छ, यसको त्यो हाम्रो प्लानमा पसेको छैन, यसको एडिसनल कस के कति आउँछ, 10-12 हजार होइन, हाम्रो दिपेन्द्र दाईले प्लान गर्नुहुन्छ।
त्यो हेरौँला। त्यो
अनि यहाँ मैले के भनेको छु भने यहाँ यो अलिक हाइट भएको हुनाले यहाँबाट त्यो एउटा इँटाको हाइटमा सर्लक्कसँग सिधा यहाँदेखि सिधा यसरी यहाँ राख्ने, ठ्याक्कै इँटाको हाइट यति यतिको। अनि त्यसपछि यसलाई छर्के फेरि यहाँसम्म लाने, यहाँ ठोकाउने यसरी टक्क। अनि यहाँ चाहिँ अलिकति माटो टपबाट गिटी, अनि यो केरा हटाइदिनुहोस् यो आउने उसमा, किनभने यहीँ छ, यसलाई पनि निकालिदिनुहोस् है साहब। त्यो चाहिँ त्यसो गर्दाखेरि अलिक हेर्दा पनि राम्रो सफा देख्छ, अनि हिँडडुल गर्नु केटाकेटी सबैले राम्रो हुन्छ। उपरैसम्म ढाकोस् न त्यसले साफ। त्यो छ यतापट्टि। अब यताको त भइहाल्यो, मैले यतापट्टि देखाउँछु तपाईँलाई।
अब हामी फेरि जाँदैछौँ।
यसमा पनि एन्टी स्लिपर लाउने कुरा थियो।
यहाँ के के गर्ने भन्ने कुरा नै जानकारी दिइराख्नु भएको छ
अब टोइलेटबाट निक्लेको बुढाबुढी लड्यो भने त टाउको फुट्छ त्यहाँ त।
सानो सानो कुरालाई होइन म्याम
हो, यहाँको माटो कता लगेछ
हेर्दै।
सानो कुराहरू बिग्रिन्छ नि,
हो नि, सानो सानो
हो हो, भोलिको दिनमा
यति राम्रो बनायो तर सानोले बिग्रिरहेको हुन्छ।
कुरोले हो। हो, अब यो सिताङ ब्रिज सुन्दाखेरि सिम्पल छ, सिताङ ब्रिज मात्रै सुन्छौँ नि, तर यति महत्त्व बोकेको ब्रिज हो।
है।
मैले अघि पनि भने, कता यसलाई चाहिँ एकदमै राम्रो फिनिसिङ हुनुपर्छ है सब। मैले ऊ दिपेन दाईलाई पनि भनेको छु, गोपाललाई भनेको छु, अघि तपाईँलाई पनि हल्का भने, यो भित्रको ढलाइ, यतातिरको यो फिनिसिङहरू, यहाँ यसको फिनिसिङहरू यति मजाले आउनुपर्छ। यहाँनिर शिलालेख आउँछ, त्यसको इतिहास आउँछ, यतापट्टिको फिनिसिङ, उतापट्टिको फिनिसिङ चट्ट। अनि यो परको जो झारहरू अस्ति हामीले नै लगाएको, तर अझै त्यो थप्नु पऱ्यो भने अलिक थप्नु लाउनुहोस्, त्यतिले पुग्छ भने ठिकै छ। त यो चाहिँ एकदमै राम्रो फिनिसिङ गर्नुहोस्। अनि सिङ्गापुरको चाहिँ शिलालेख अलिक स्टाइलिस खालको राख्ने भएको छ।
तिर्सामा जिगजागमा, जिगजागमा
एउटा चाहिँ यसरी बस्छ, यसरी यसरी सिधा, अनि एउटा यस्तो बस्छ, अनि फेरि एउटा यस्तो आउँछ, अनि यो अलिकति छर्के, अनि यस्तो गर्दाखेरि यो यसरी ट्रायङ्गुलर फेजमा बस्छ। त्यसपछि यो सकेपछि यहाँ चाहिँ झार रोपिन्छ। हजुर, यो यसको अर्थ बुझ्नुभयो तपाईँले?
त्यो नै यस्तो
यो चाहिँ मैले अघि भनेँ नि, पहिला एकचोटि हामीले व्हिलचेयर चाहिँ ऊ माथिसम्म मात्रै राखेको थियौँ, तर एकजना तल धरान 19को आमै व्हिलचेयरमा बोकी मागेर चाहिँ यहाँसम्म बोकी मागेर यहाँ माथि बसेर चाहिँ धुरु धुरु रुँदै यो चौतारीलाई हेर्दै लामो समय निहालेर बस्नुभएछ। अनि हाम्रो प्रोजेक्ट टिमहरूलाई आशीर्वाद दिनुभएछ। अनि त्यसो भएको हुनाले हामीले चाहिँ होइन यो वरिपरि व्हिलचेयर एक्सेस बनाउँ भनेर त्यसपछि यो माथिको व्हिलचेयर एक्सेस यहाँदेखि तलसम्म निकालियो। त्यसपछि यहाँदेखि पर यो के अरे इन्डियाको महिला सम्मान चौतारीसम्मको लागि यो एक्स्ट्रा बजेट लगाएर बनाइयो। अनि यो चाहिँ अब उपरान्त जो जो यहाँ बसेर चाहिँ अब व्हिलचेयरमै बसेर हेर्नु रुचाउने बुवा आमा जो आउनुहुन्छ नि, सर व्हिलचेयरमा ल्यायो, व्हिलचेयरमा यहाँ ल्याएर ठ्याक्कै यहाँ राखेर चाहिँ फेसिङको लागि गर्दा यो मान्छेले कुर्सी राखेर बस्ने होइन है, यो चाहिँ व्हिलचेयरमै आएर बस्नुको लागि हो। त्यसको अर्थ चाहिँ यो हो। कता यो चाहिँ स्पेसली Specially we respect for wheelchair के अरे पेसेन्टहरू।
यहाँबाट केही बताउनु सक्दैन बाटो नरोकिदिनु भनेर
अहिले
हो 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 हो। अनि यो जब उनीहरूले यो बनाइसकेपछि यो पाइपलाई चाहिँ माथि माथिबाट कुदाइदिउँ है साहब, यो माथिबाट। त्यसले गर्दाखेरि यहाँ मुनि तान्द्राङ तुन्द्रुङ नहोस्। मैले सधैँ माथि राखिदिन्छु, जहिले तल झार्छ कुन किन यो चाहिँ माथि त्यो यो माथि राख्नुपर्छ, यहाँ मान्छेलाई नअल्झाओस्। र त्यो पितृथानको नि साहब, पछि दिपकले बिर्सिन्छ कि मैले अस्ति भनिसकेको छु, त्यो रडको ठाउँमा चाहिँ जिआई पाइप रहेछ, जिआई पाइप, किनभने यो रड चाहिँ पछि पानीले भिज्छ। ए यिनीहरूले अलि झन्डै झन्डै स्ट्यान्ड ल्यायो, यता ल्याउनु आउँछ हो। अहिले पल्लो उनीहरूले यो ल्यायो नि, यसको हाइटमा यो ढलाइ गरेपछि यहाँ माथि यसको बिचौँ बिचमा त्यो हाम्रो हामीले भेटाको ढुङ्गा त्यहाँ बस्छ। त्यसपछि यहाँ साइड साइडमा झन्डै 6-6 इन्ची गहिरो होस् है साहब, यस्तो स्क्वायर टाइपको जस्तो बनाए पनि, अथवा यसलाई यतापट्टि राखेर यता यो यस्तै सेपमा राखे पनि, त्यहाँ पनि त्यही सेपमा राखे पनि त्यो 6 इन्ची चाहिँ गहिरो होस्। त्रिशुलहरू गाड्दा धुपहरू गाड्दा नलडोस्। अनि जो बक्स बनाइसकेपछि त्यहाँ चाहिँ बालौटा माटो खाँद्ने हो, मुनिबाट माटो खाँद्ने, माथिबाट बालौटा खाँद्ने, अनि त्यसपछि त्रिशुलहरू त्यहाँ राख्ने। अनि यो बिचको स्पेस खाली होस्, त्यहाँ चाहिँ धुपहरू अनि उहरू बाल्नु पूजा गर्दाखेरि त्यो छ है साहब। अनि यसको ठाउँमा चाहिँ जिआई पाइप है, यो चाहिँ पछि पछि यो, अनि यो यसको अर्थ चाहिँ कसैले घन्टीहरू ल्याएर चढाउँछ भनेदेखि झुन्डाउनु मिलोस्।
जङ लाग्छ,
यो बत्तीहरू राख्नु खोजेको कि मैले बुझिनँ, यो चाहिँ
त्यहाँ ध्वजाहरू झुन्ड्याउँछ, त्यो माथिको चाहिँ लाइट हो, माथि चाहिँ लाइटकै हो।
लाइटको लागि होला होइन, लाइटको लागि हो कि?
ठिकै छ। त्यो छ है सर, यहाँ मुनि फिनिसिङ चाहिँ कता। अनि जुन चाहिँ यो गोर्खा पितृ थान हामीले किन बनायौँ, के को लागि हो भन्ने सानो एउटा त्यसको छोटकारीमा लेखेर यहाँनिर टालिन्छ है सर, सिम्पल मेटलमा।
गोर्खा पितृथान।
त्यो चाहिँ हाम्रो गोपाल सरले तयार पार्दै हुनुहुन्छ, किन कतिले बुझ्दैन नि यो के को लागि बनायो, कसरी आयो भन्ने कतिलाई थाहा छैन यसको इतिहास है सर।
हो हो।
हाम्रो यो चाहिँ हाम्रो
यहाँ आएपछि याद आउँछ, म त्यहाँ आउँछु अनि यहाँनिर के भनेको थिएँ म, यस्तो भनेको थिएँ।
हजुर
ब्रिटिस महिला सम्मान चौतारीको जति पनि हाम्रो दिदीबहिनी डोनर्सहरूको नाम यहाँ रहन्छ एकै ठाउँ।
हजुर, एकै ठाउँ।
लहरे बच्चा
प्लेट प्लेट छ
हजुर।
5वटा पल्ला छ नि, ओ यस्तो 5वटा छ।
एहे ल,
अब त यो चाहिँ लहरे यहाँ बस्छ उहाँहरूको दिदीबहिनीहरूको। ल अनि अब
यहाँ राख्नु त मिलेन, देख्छ यहाँ।
हो हो,
त्यसपछि यो खाली ठाउँहरू सबै झार रोप्ने हो। ऊ मान्छेहरूले मजाले रोप्दै हुनुहुन्छ, हरियो परियो। ऊ त्यो 3टा 5 चाहिँ भर्खर सारेको रहेछ। हेलो, भोलि ड्युटी होइन, भोलि त ऊ कोदो रोप्ने, झार रोप्ने।
कोदो रोपाइ
यो बिहिबारसम्म जबसम्म तपाईँहरूको श्रम चल्छ नि रोस्टर नबनाउनुहोस्। जबसम्म तपाईँहरूको श्रम चल्छ यहाँको मान्छे रहन्जेलसम्म। अनि यहाँको मान्छे जब हट्छ, श्रम नगर्ने डिसिजन भएपछि रोस्टर सुरु गर्नुहोस् है साहब। मैले नाम सबै दिइसकेको छु हाम्रो गोपाल सरलाई।
हजुर हजुर हुन्छ ल।
यहाँ तपाईँ थाहा हुनु पनि यो हाम्रो साइन पोस्ट है, यो चाहिँ यो भित्रको साइन पोस्ट, बाहिरको साइन पोस्ट सबै यहाँ बस्छ।
हजुर यहाँ चाहिँ के अरे साइन पोस्ट हो,
यहाँ अब सुरु हुन्थ्यो तिर राखेर।
तिर
अनि यो हाम्रो 3टा झन्डाको पोल भइहाल्यो। अनि यहाँ चाहिँ मूर्ति भोलि राखिन्छ,
मूर्ति राख्दैछ
स्पेसल खालको गोर्खा मूर्ति भोलि राखिन्छ यहाँ।
स्पेसल। चारवटा झन्डा होला होइन मामा?
4वटा झन्डा, नेपालको झन्डा पल्लो छेउमा, त्यसपछि 3टा सर्भिसको यता।
झन्डा। हजुर,
र यतापट्टि अघि मैले भने तपाईँलाई यहाँनिर हाम्रो पछि उद्घाटनको लागि के अरे त्यो प्लिन्थ यहाँ बस्छ। अनि त्यो जुन चाहिँ उद्घाटनको लागि दिने दुईजना हाम्रो डोनर्सहरूको नाम पनि त्यहाँ लेखिन्छ। यो 1 2 3टामा चाहिँ हाम्रो प्रोजेक्ट कमिटीको लेखेर आइसकेको छ। अब बिस्तारै टाल्न लाउनुहोस् मजाले, त्यसपछि लगभग यताको काम सकिन्छ। यिनीहरूलाई मजाले टालटुल पुरपार यहाँ चाहिँ सकभर चाहिँ मान्छे नफसियोस्। त्यतातिर पनि विशेष गरी यो फिनिसिङ चाहिँ राम्रोसँग हेरिदिनुहोस् है साहब। अनि यो अब पहिला साथीहरूले लगाइहाल्यो, खास टाइल नलगाएको राम्रो थियो, अलिक चिप्लिने खतरा देखियो।
अलिकति भिरालो पनि भएको छ।
त्यसमा चाहिँ एन्टी स्लिपर पनि मैले भनेको छु, गर्छ गर्दैन तपाईँले याद गर्नुहोस्। अनि एउटा यहाँ यो पछाडिको यो पनि एकदम खतरा छ, यो चिप्लिन्छ, यसमा पनि एन्टी स्लिप बनाउने दिपेन दाई पनि गोपाल सर पनि उहाँहरू पिक्चरमा हुनुहुन्छ, तर तपाईँहरूले चाहिँ भनिराख्नुहोस् है, उनीहरूले बिर्सिनु सक्छ। कता लगभग त्यति भएपछि चाहिँ हाम्रो आउँछ। अब फाइनल्ली यो हो। त्यसपछि यो खुकुरी अहिले झन्डै झन्डै निकाल्नु आँटेको छ, अझै पनि काटेर मिलाउनु बाँकी छ।
होइन देखियो।
यसलाई चाहिँ राम्रो तरिकाले काटेर मिलाओस्। यो सकेपछि पेन्टिङ, फाइनल एकचोटि पेन्टिङ, अनि त्यसपछि यो चारवटा कर्नर गार्डन छ नि माथि टपमा, त्यो अहिले यो टाइलको धुलोले गर्दाखेरि सबै माथि त्यो पानीहरू जमेर खिया लागेको जस्तो भएको छ नि सब। कता जब यो टाइलहरूले त्यो ढाँडा ढुडुङ गर्ने काम सबै सकेर निक्लिसकेपछि हाम्रो दिपक भान्जालाई भन्नुहोस्, यो माथिको यो कर्नर गार्डनको यो छानाहरू यति मजाले सफा गरेर चाहिँ पानी पखालेर त्यसपछि पानी नजम्ने खालको बनाउनु पर्यो। एकचोटि दिपक भाइ एकछिन यता आउनु। पछि मामालाई याद नहोला, जब यहाँभित्रको यो टाइलको कामहरू सबै सकेर जब यो धुलो उड्ने कामहरू सबै सकिएपछि नि केटाहरूलाई माथि चढाएर यो कर्नर गार्डन चाहिँ यति मजाले टल्काउने कि ल, अनि त्यसपछि त्यो पानी एउटै नजम्ने खालको। त्यसपछि अब त्यसलाई चाहिँ अलिकति पेन्ट थप्नुपर्ने अवस्था आयो भने गोपालसँग सल्लाह गरेर विशेष मामासँग क्लोजली अबदेखि ल, जति पनि पेमेन्टहरू यताउति उहाँसँग है अब ल। ल त्यो चाहिँ नबिर्स्यौँ है ल पछिको लागि। ल तपाईँको कन्ट्याक्ट नम्बर लगिराख्नुहोस् त। ठिकै छ।
ल समग्रमा अहिले यो जिम्मेवारी होइन मामा, जिम्मेवारी हस्तान्तरण कि के भन्ने?
हजुर हजुर, ज्यू, जिम्मेवारी हस्तान्तरण नै हो। अब केही समयको लागि म बाहिर जाँदैछु, जसले गर्दाखेरि अलिकति मेरो जिम्मेवारी चाहिँ साह्रै नै इम्पोर्टेन्ट भएको हुनाले अब as a vice coordinator plus treasurer यो एकाउन्टिङ चाहिँ अति नै इम्पोर्टेन्ट हो।
हजुर हो,
हिसाब किताब चाहिँ ठिक ठाउँमा रहेन र त्यसलाई राम्रोसँग हामीले मेन्टेन गर्नु सकिएन भने भोलि गएर हाम्रो यो प्रोजेक्टको ओभरअल कस्टिङदेखि लिएर सबै कुराहरू हामीले प्रश्नाउन सकिँदैन। जसले गर्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट भएको हुनाले स्पेसल्ली हाम्रो इन्डियाको चिफ कोअर्डिनेटर, हाम्रो यो फन्ड रेजिङको चिफ कोअर्डिनेटर हो उहाँ, प्लस हाम्रो यो गोर्खा चौतारी को लागि एसिस्टेन्ट ट्रेजर पनि हुनुहुन्छ, जसले गर्दाखेरि मेरो एब्सेन्समा चाहिँ उहाँलाई मैले सबै जिम्माहरू दिइराखेर गएको छु। अहिले हाम्रो कोअर्डिनेटर साहब बाहिर हुनुहुन्छ, जसले गर्दाखेरि सबै अब कोअर्डिनेटर प्लस ट्रेजर सबै सम्हालिएको हुनाले उहाँले पनि केही समय चाहिँ त्यसरी नै सम्हाल्नु पर्ने हुन्छ। तर अरू टिमलाई पनि हामीले त्यही तरिकाले बाँडेर उहाँहरूलाई जिम्मेवारीहरू दिएको छौँ, जसले गर्दाखेरि आशा छ अब धेरै कामहरू छैन, तर यो सकिने बेलामा चाहिँ विशेष गरी सानो सानो कुराहरू भोलि गएर मिस आउट हुनसक्छ। गर्दाखेरि मोर केयरफुल्ली भएर चाहिँ हामीले यो प्रोजेक्टलाई चाहिँ पछ्याउनु पर्ने अवस्था भएको हुनाले उहाँलाई आज मैले अघि एकाउन्टिङदेखि लिएर सबै ग्राउन्डमा walk through talk through, walk through talk through गरेर चाहिँ उहाँलाई दिएको छु।
talk through.
आशा छ उहाँ ह्याप्पी हुनुहुन्छ होला। साहब यहाँ आउनुहोस् न हजुर।
ल थोरै यता मामाले पनि सेयर गरिदिनुहोस् न आज होइन।
जस साहब, हजुर हजुर,
अब
जस साहबले बुझ्नुभयो होला, खुसी हुनुहुन्छ होला।
आज होइन निकै ठुलो जिम्मेवारी काँधमा आएको छ। योभन्दा अगाडि पनि थियो तर यति धेर थिएन होइन, तर अब आजबाट चाहिँ पुरै नै अहिले हामी यो वक थ्रु टक थ्रु होइन गर्दा नै थाहा पायौँ यति धेरै, कतिले त अब याद राख्नै नसकिने होइन मामा?
टक थ्रु।
कस्तो रह्यो?
हेलो, धन्यवाद यहाँ नानीलाई।
हजुर
म मानसिंह तामाङ।
हजुर।
हुन त यस गोर्खा चौतारी म सुरुदेखि नै यहाँ म लागि नै राखेको छु। म भारतीय टिमदेखि म कोषाध्यक्षको काम गरिरहेको थिएँ, तर आजदेखि चाहिँ हाम्रो पुनेन्द्र प्रसाद साहबले मलाई पुरा यहाँको जिम्मेवारी दिइराख्नु भएको छ। एकाउन्टदेखि लिएर ग्राउन्डको वाकहरू म कोसिस गर्नेछु कि साहबको पछाडि म यो काम पुरा जिम्मेवारीपूर्वक निभाउँछु भन्ने मेरो भरोसा दिलाउन चाहन्छु साहबलाई। हस् त, धेरै नगरी धन्यवाद।
ल दर्शक महानुभाव, आज विशेष गरी पुनेन्द्र मामाले यता मामालाई होइन आफ्नो जिम्मेवारीहरू हस्तान्तरण गरिसक्नु भएको छ। वक थ्रु टक थ्रु होइन मा मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु, उहाँहरूसँगै फलो गरेर होइन कसरी काम भइरहेको छ, के के काम बाँकी छ भन्ने कुरा र बाटोसँगै यति धेरै काम है, यति धेरै काम यो मैले फलो गरिरहँदा होइन यति धेरै जिम्मेवारी लिएर काम गरिराख्नु भएको रहेछ भन्ने थाहा भयो, गरि नै राख्नु भएको थियो, तर पनि थप जानकारी पाएँ। र यो माथि लाभुङ भ्यू पोइन्टसँगै केरेम चौतारी चाहिँ अहिले काम भइरहेको कारणले गर्दा म त्यहाँसम्म जान सकिनँ, किनभने काम हुँदैछ त्यता, त्यो सिँढी बन्दै गरेको कारणले गर्दा जान मिलेन। अहिले बन्ने क्रममै छ। गोर्खा चौतारी भिडभाड छ र यसरी नै काम भइरहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।